जनताको आवाज बोल्नु भएको छ, जनताको समस्या बोल्नु भएको छ, जनताको हरेक जनताको चाहिँ समस्याहरू तपाईँले बोकेर हिँड्नु भएको छ। मान्नुपर्छ मेयर हर्क साम्पाङज्यूलाई, साँच्चै मान्नुपर्छ। हेर्नुहोस् त, उहाँले यो साङ्गीतिक र एकल जुन खालको चाहिँ आन्दोलन गर्नुभएको छ, खाली गाग्रो लिएर उहाँ चाहिँ अहिले काठमाडौँ सिंहदरबार साथै खानेपानी जलस्रोत मन्त्रालय पुग्नु भएको छ। उहाँको यो साङ्गीतिक र यो एकल आन्दोलन मानिसले हेर्दा झट्टै हेर्दाखेरि हाँसो लाग्ला, तर त्यो एउटा खाली गाग्रो भित्र एकदमै ठुलो रहस्य छ। खाली गाग्रोले ठुलो भूमिका निभाएको छ। हामीले सुनेका छौँ, जति बेला उहाँ चाहिँ मेयर पदको लागि लड्दै हुनुहुन्थ्यो त्यो बेला धरान साँच्चै नै काका कुलको सहर भनेर चिनिन्थ्यो। अनि उहाँले त्यही धरानमा खाने पानी म जसरी पनि ल्याउँछु भनेर नै पद जित्नुभयो। र जब उहाँ मेयर पदमा आइसकिसकेपछि उहाँले दिनुभएको वचन प्रतिबद्धताहरू, जनतालाई धरानमा जसरी पनि पानी ल्याएर खुवाउँछु नै भन्ने जुन एउटा दृढता, एउटा चाहिँ सङ्कल्प बोकेर उहाँले निरन्तर काम गर्न थाल्नुभयो र राज्यलाई पनि उहाँले निरन्तर माग गरिराख्नुभयो। हो, तपाईँ हामीलाई थाहा छ, हामीले पढेका पनि छौँ, देखेका पनि छौँ, विश्वको सबैभन्दा जलस्रोतको धनी हाम्रो देश नेपाल भनेर भनिन्छ। तर हाम्रै देशमा हरेक गाउँ गाउँ सहर बजारहरूमा पानीको अझै पनि हाहाकार मचिरहेको छ। जस्तै उहाँले पनि धरानमा जब उहाँ मेयर पदमा आइसकिसकेपछि उहाँले निरन्तर एउटा चाहिँ गर्नुभयो, यस्तो खालको अभियान सुरु गर्नुभयो जुन श्रम अभियान। श्रम अभियानबाट चाहिँ उहाँले करिबन 9-10 वटा खोलाबाट पानी ल्याउनु भयो, तर त्यो पानीले अझै पनि धरानमा पर्याप्त नभइसकेपछि उहाँले आफ्नै पहलमा र एउटा जनताको साथमा उहाँले काम गर्नुभयो। तर राज्यबाट उहाँलाई अलिकति पनि सहयोग नआएपछि उहाँले बारम्बार यो कुरा उठाइराख्नु भएको छ, हामीलाई धरानलाई खाने पानी प्रोजेक्ट मिलाइदेऊ, म गर्छु भनेर उहाँले निरन्तर करिबन 3 वर्ष नै हुन आँटिसक्यो। उहाँ मेयर पदमा आउनु भएको नै करिबन 3 वर्ष हुन आँट्यो। उहाँले त्यति बेलैदेखि माग्नु भएको जुन कुरालाई चाहिँ राज्यले अथवा सरकारले चाहिँ अलिकति पनि ध्यान आकर्षण नगरिदिइसकेपछि उहाँले यस्तो खालको एकदमै क्या यो सम्मान योग्य कामहरू गरिराख्नु भएको छ, जो उहाँ साँच्चै नै जनताको आवाज बन्नुभएको छ, जनताको समस्या बन्नुभएको छ। यसरी जनताको समस्याहरू एक एक गर्दै उहाँले ल्याइराख्नु भएको छ। सरकारै अचम्मित पर्छन्। यस्तो तरिकाले उहाँले साङ्गीतिक एउटा आन्दोलन गर्नुहुन्छ। साँच्चै सम्मान छ मेयर हर्क साम्पाङज्यू, तपाईँका यी काम गराइहरू मलाई अत्यन्तै मनपर्छ। तपाईँले यतिसम्म गर्नुभयो कि तपाईँले आफ्नो श्रम अभियानबाट 8-10 वटा खोलाबाट पानी ल्याउँदा पनि पर्याप्त नभइसकेपछि, यो राज्यले ठाडो कान नपारिसकेपछि तपाईँले चाल्नुभएको यी पाइलाहरू छ नि, साँच्चै यति सम्मानयोग्य। तपाईँका कामहरू, तपाईँले गर्नुभएका, तपाईँले बोल्नुभएका कुराहरू सुन्दाखेरि कहिलेकाहीँ मलाई मेरो हृदयभित्रबाट छ्या छ्या भएर आउँछ। यति देशभक्ति, यति राष्ट्रप्रेमी, यति माटोको माया साँच्चै भन्ने भने कहाँ पाइन्छ यस्तो नेता? अनि कतिले प्रश्न गरिरहेका हुन्छन्, तपाईँ त एउटा मेयर हो, तपाईँले यस्तो काम गर्न मिल्छ? अनि उहाँका जवाफहरू सुन्नुहोस् त, क्या मिठो जवाफहरू हुन्छ। के यही कारणले त बिग्रेको हाम्रो देश, यही कारणले बिग्रेको देश भनेर यति मजाले जवाफहरू दिनुहुन्छ। र उहाँले आज जुन काठमाडौँमा एउटा यस्तो खालको उदाहरण दिनुभयो, जुन यस्तो खालको चाहिँ उहाँले आन्दोलन गर्नुभयो, जसमा हेर्नु त हजारौँको सङ्ख्या त्यहाँनिर भिड थियो। साँच्चै नै धरानले पाएको मेयरलाई सम्मान गर्नै पर्छ। तर धेरै साथीहरूले मेयर हर्क साम्पाङलाई गलत नराम्रो भन्नुहुन्छ। उहाँ केही कुरामा ज्यादा लेख्नुहुन्छ, बोल्नुहुन्छ, त्यही मात्रै हो, तर लेखाइ भन्दा ती बोलाइ भन्दा पनि ज्यादा काम गर्नुभएको छ। त्यसैले त म सधैँ सम्मान गर्छु। अझै उहाँमाथि केही मात्रै परोस् त म खुलेर नै उहाँलाई साथ दिनेछु। तर उहाँले जति पनि काम गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ, मसँग शब्दहरू नै हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ अहिले पछिल्लो समयमा हिजो आज त एकदमै मेयर हर्क साम्पाङज्यूको नै चर्चा परिचर्चा चलिरहेको छ र कति पत्रकार मित्रहरूले पनि सोध्नु, तपाईँ त एउटा चर्चामा आउनको लागि यस्ता खालका कामहरू गर्नुहुन्छ अरे नि, कसले भन्यो चर्चामा आउनको लागि? यो मेरो एउटा जिम्मेवारी हो। मैले हिजो धरानलाई जसरी धराने जनतालाई मैले जुन आशा देखाएको थिएँ, जुन एउटा वचन दिएको छु, त्यो वचन पुरा गर्ने मेरो कर्तव्य हो भनेर जसरी उहाँ निरन्तर लाग्नु भएको छ। साँच्चै यति सम्मान योग्य व्यक्तित्व हुनुहुन्छ। धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मात्रै नभएर नेपाल अधिराज्यभरि मात्रै नभएर विश्वले उहाँलाई चिनिराख्नु भएको छ, सम्मान गरिराख्नु भएको छ। अनि केही कुरा सानातिना खस्रो बोलो भन्दैमा गलत अर्थ लगाएर होइन, गलत उहाँलाई बनाउनु भन्दा पनि उहाँलाई साथ सपोर्ट गरौँ, उहाँलाई साथ सपोर्ट गरौँ। यस्तै व्यक्तिहरू चाहिन्छ। हाम्रो 77 जिल्लाका मेयरहरूमा खोइ त हामी दुई तिनजना, दुई चारजना मेयर भन्दा त अरू कोही देख्दैनौँ।
अरू ठाउँका मेयरहरू कता जानुभएको छ? आउनुहोस्, अरू ठाउँका मेयरहरू पनि मेयर हर्क साम्पाङ जस्तै निडर भएर अगाडि बढ्नुहोस्। तपाईँले जनतालाई दिनुभएको जुन वचनहरू पुरा गर्नुहोस्। म पनि यस्तै चाहन्छु, यस्तै मेयरहरू हरेक चाहिँ जिल्ला जिल्लामा हुनुपर्छ, अनि मात्रै हुन्छ, नत्र भनेदेखि ल हेर्नुहोस् त, उहाँले आफ्नो वचन त जसरी पनि पुरा गर्छु नै भनेर उहाँ त्यो प्रतिबद्धता लिएर जलस्रोत मन्त्रालय पनि आउनुभयो, सिंहदरबार पनि आउनु। मेयर साम्पाङज्यू, तपाईँलाई त मेरो शब्दहरू नै छैन, साँच्चै सम्मान छ, एकदमै धेरै धेरै सम्मान छ। तपाईँले देश र जनताको प्रति गर्नुभएको यो माया, यो जुन कर्म कामहरू, तपाईँले दिनुभएको योगदानहरू यति सम्मान योग्य छ नि, मसँग साँच्चै भन्ने नै शब्दहरू हुँदैन। म आज तपाईँको यी कामहरूले गर्दाखेरि खुसीले भित्रभित्रै म आफैलाई प्रफुल्लित पनि छु, अनि कता कता मनमा के एकदमै कस्तो भित्रबाट रोएर आउने खालको चाहिँ नि त्यो खालको आभास पनि भइरहेको छ। किनभने जनताको आवाज बोल्नु भएको छ, जनताको समस्या बोल्नु भएको छ, जनताको हरेक जनताको चाहिँ नि समस्याहरू तपाईँले बोकेर हिँड्नु भएको छ। धरानबाट एक्लै आउनुभयो किन त भन्ने प्रश्नहरू गरिरहँदाखेरि मैले के हजारजना ल्याउनु पर्यो, म एक्लै ठिकै छु त, कति मजाले भन्नुहुन्छ। वाह, सल्युट छ। दर्शकबिन, मेयर हर्क साम्पाङज्यूलाई सके साथ सपोर्ट गरौँ, गाली गलोच नराम्रो नभनौँ है। मेरो यही अनुरोध गर्दै, म यही अनुरोध गर्दै आज भने मेयर हर्क साम्पाङज्यू निरन्तर अगाडि बढ्नुहोला, तपाईँलाई सम्मान छ। यति भन्दै दर्शकबिन आज भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।